है, म चाहिँ यहाँ टक्कसँग लाएर यहाँ जङ्गल घुम्न आएको छु। यतिखेर चाहिँ घडीमा चक्क लाएर दिउँसोको 3 बजिसकेको छ है। टक्क लाएर जङ्गल भ्रमण गर्दैछु। कार्तिके जङ्गल हाम्रो घर मुनिको जङ्गल हो। यो माथि चाहिँ बाइकको आवाज जस्तो सुनिराख्नु होला, तर त्यो चाहिँ बाइकको होइन है, काठ काट्दै हुनुहुन्छ। टक्कसँग लाएर ल आज यहाँ जङ्गल सर्भाइभल गर्दैछु म टक्कसँग यहाँ है। ल चाहिँ तल हाम्रो घरमा भन्दा मुनिको गल्ली हो। यो उता पहिला खुब वस्तु चराउँदै हिँडिन्थ्यो, वस्तु गोठाला गरिन्थ्यो, यो ढुङ्गामाथि बसिन्थ्यो है। झट्ट लाएर यो मुनितिर ठुलो चरन छ। हजुर छैन, त्यो त फेरि लाएर यो भित्र बस्नु लाएर यो गल्लीमा बसेपछि ढुक्क हो नि त फेरि झट्टसँग। कता तेर्सै जाउँ ल। अब चाहिँ उता जाने कुरो हो। गल्ली त पुरा हराइसकेछ नि त, मेटिसकेछ। बारी हो, योदेखि माथि चाहिँ बारी हो, तर बारी चाहिँ पुरै जङ्गलभन्दा पनि धेरै बाक्लो घारी भइसक्यो है। कसँग लाएर ल यहाँ यो चाहिँ ङारमा भन्छ नि, ए के के घाँस भन्छ यसलाई? ङारमा। ङारमा त हाम्रो भाषामा होला, फेरि क्षेत्री बाहुन भाषामा चाहिँ के भन्छ, पर्वतीय भाषामा पुरै ङारमै ङारमा घाँस त कति कति पहिला पहिला घाँसै नपाएर तल तल गइन्थ्यो, आज अलि यहाँ घाँसको ओहिरो पुरै। ए यो यहाँ पनि बाँस निकै झ्याङ्गिसकेको छ। धेरै वर्षपछि यो गल्ली हिँडियो। गाउँ चाहिँ आउँदै गर्थेँ, तर माथिमा घरबाटै गइहाल्थेँ, यहाँतिर चाहिँ गर्दिनँ थिएँ। ए बाटै ब्लक भएको छ यहाँ बाँसले पुरै। एक दुईवटा रोपेको थिएँ पहिला, मैले रोपेँ हो कि सायद जस्तो लाग्छ है। अहिले त बाटोमै चढेछ नि त। अब यो यतापट्टि चाहिँ खरबारी हो खासमा चाहिँ, तर खरहरू चाहिँ छैन होला अब। ए माथि गल्लीमै चढिसकेछ। ल है साथीहरू, तल आइपुगेको छु। यो कार्तिके भन्ने जङ्गल हो यो चाहिँ। पहिला यतातिर खुब आइन्थ्यो घाँस दाउरा गर्न, घाँस सास काट्न है पुरै। यहाँ देख्नु सक्नुहुन्छ घाँसहरू, आमामा टन्न रहेछ घाँसहरू यहाँ चाहिँ। अहिले त पहिला त पाइँदैन थियो एउटा पनि पुरै। यो त भक्कु रहेछ ल, भक्कु पुरै घाँसहरू चट्ट लाएर ल पुरै होइन। ल त्यो देख्न सक्नुहुन्छ यहाँ घाँस पुरै लाएर यहाँबाट उता जान्छु म अब है। पुरै चट्टसँग अब जान्छु म लाएर जाँदैछु। अब यहाँबाट उता तेर्सो लाग्यो भने सुल्थेमपट्टि बाटो हो जस्तो लाग्छ है। पहिला त बाटो थियो, अहिले त अब हराइसकेछ बाटोहरू सबै पुरै छैन रहेछ बाटो। लाएर यहाँ जाँदैछु ल, जाँदैछु। पुरानो बाटो हो यो चाहिँ है। अब त छैन रहेछ बाटो। ल गाइजहरू, चक्क लाएर यहाँ भिरमा आइपुगेको छ हावा खानलाई। तल दुधकोसीबाट आएको हावा यो चाहिँ सर र र र र सुन्न सक्नुहुनेछ यहाँ हावा सरर आउँछ अरे, आनन्द आउँछ। यो चाहिँ भिर हो। पहिला पहिला यहाँ चिल्लै हुन्थ्यो घाँस काट्ने मान्छेहरूले घाँस काटेर, अहिले त घाँसै घाँस जताततै। यो तलभित्र चाहिँ ज्यामिरे सल्ले गाउँ चट्टसँग लगाएर पारिपट्टि सोलु यस्तो छ ल। यतापट्टि उताबाट आएको हामी चाहिँ कार्तिके जङ्गल हुँदै टक्कसँग। गाइजहरू यो सल्लाह यत्रो ठुलो भइसकेको छ है।
पहिला यही सल्लाहमा दाउरा काट्नु चढ्दा चाहिँ चिप्लेर सर झरेर यहाँ फेदसम्म झरेर चाहिँ फेदमा चाहिँ एउटा ठोसा चाकमा रोपेको अझै याद छ है। तर अहिले त ठुलो भइसकेको छ यही सल्लाहहरू ठुलो भइसकेको छ। चाकमा ठोसा रोपेको अझै झलझलै याद छ है पुरै। ल गाइजहरू है, यहाँ चाहिँ लाएर सालकले खनेर चाहिँ जो भर्खरै खनेको हो कि यो कहिले खनेको यो, यहाँ यस्तो भित्र खन्दै खन्दै गएर यो धमिरा खोज्छ क्या सालकले चाहिँ। पुरै होल बनाएछ भित्रै लाएर यस्तो छ यहाँ है। यो चाहिँ गारमाकै गारमाको बोटहरू पाइन्छ यहाँ चाहिँ। ए जङ्गल छ यहाँ पुरै। ल टक्कसँग लाएर यहाँ जाँदैछौँ। पुरै ठाउँ ठाउँ घोरालको गुवाहरू, ठाउँ ठाउँ सालकले खनेकोहरू भेट्टाइयो है। जङ्गल पनि भ्रमण गऱ्यो, उहिले लास दाउरा गरेको याद मेटाइयो साथीहरू है। जाँदैछौँ यहाँ टक्कसँग लाएर। अब चाहिँ रात पऱ्यो, अब चाहिँ निस्कनुपर्छ। फेरि बाघ भालु आएर पुरै चोट खाने सम्भावना हुन्छ, पुरै रिस्की हुन्छ। सो रिस्की नमलिकन अब चाहिँ निस्किँदै गर्नुपर्छ माथितिर। ल यहाँ चाहिँ परोलले हगेको भेटाइयो। यो पनि अघि भर्खर हिजो नै हगे जस्तो छ। यो चाहिँ पुरा आलो आलै छ, सुकेको छैन। पुरै हट्ट कार्तिके चौर है यिनीहरू चाहिँ पुरै। गाइजहरू है, यो घाँस देखेर चाहिँ पुरै लोभ लाग्यो कि फेरि गाउँमै बसेर गाईबस्तु भैँसी पालन गरेर टक्क दुधमै उत्पादन घिउ उत्पादन गरेर चाहिँ झ्याप्प झ्याप्प घिउ बेचेर, दुध त बिक्री हुँदैन तर शनिबारे बजारमा लगायो भने चाहिँ बिक्री हुनसक्छ। दुध पनि टक्क बेचेर चाहिँ पैसा छ्याप्प छ्याप्प कमाउनु मन पो लागेको छ यो घाँस देख्दा त। यस्तै धेरै छ घाँस, दुई चारवटा भैँसी र अनि हल गोरु दुई चारवटा पालेर बस्नु मन पो लाग्यो त गाउँमै। फेरि पुरानो दिनलाई चाहिँ फर्काउनु मन लाग्यो फेरि गाइजहरू टक्क लाएर। ल हेर्नु त घाँस त अनि अलिअलि छ त अनि है। हेर्नु त है घाँसले पुरै बाटै ढाकिदिएर ड्याम्मै पुरै केही छैन, बाटै देखिँदैन। यो चाहिँ टक्क घाँस दाउरा गरेर उता ढोडेनीतिर जाने बाटो हो है खास चाहिँ। अनि पारी चाहिँ जुगे पानी हो पुरै। यहाँ चाहिँ जुगे पानी पोखरी छ, सानो पोखरी छ, पौडी खेलिन्थ्यो उहिले पुरै। यो पारी चाहिँ जुगे पानी मुनिको भित्ता हो यो। यो भित्ता भित्ता गएर घाँस काटिन्थ्यो पहिला है पुरै। गारमै गारमा चाहिँ पुरै